काहीँ मतलब चाहिँ विद्यार्थी टनाटन छ, काहीँ विद्यार्थी छैन, मजाले घाम तापेर शिक्षकहरू बसिरहेका छन्। तिनीहरूलाई कसरी मिलान गर्ने यो समस्या एउटा जटिल रूपले चाहिँ मतलब चाहिँ पैदा भएको छ। त्यो एउटा कुरो। अर्को कुरो के भने जब त्यसको भौतिक संरचना पनि छ, त्यसका आय स्रोत पनि छन्, तर त्यहाँ विद्यार्थी छैन, त्यसलाई कसरी मर्च गर्ने दुईटा कुरो। त्यसपछि गएर मतलब पाठ्य पुस्तकलाई एकरूपता गर्ने कुरामा करिब करिब हामीमा एउटा सहमति भएको छ। निजी क्षेत्र र मतलब चाहिँ यो सरकारी क्षेत्रको जुन मतलब चाहिँ स्कुलहरू छ, यिनीहरूलाई चाहिँ मतलब चाहिँ दुई किसिमका पाठ्य पुस्तकहरू चाहिँ मतलब चाहिँ लाने कि भन्ने खालको एउटा सल्लाह अन्तर्गत र अरू सरकारी जति पनि विद्यालयहरू तिनीहरूलाई एकरूपता गर्ने, पाठ्य पुस्तकमा एकरूपता ल्याउने कुराहरूमा पनि हामी जान चाहिरहेको कुराहरू पनि म तपाईँहरू माझमा राख्न चाहन्छु। र अर्को एउटा कुरो जटिल समस्या चाहिँ यहाँ के पैदा भएको छ भने अलिकति म प्रहरीहरूलाई पनि ध्यान दिन म आग्रह गर्न चाहन्छु र चाहिँ यहाँ भएका जिम्मेवार तहका साथीहरूलाई म ध्यान दिन आग्रह गर्न पनि चाहन्छु। एउटा कुरो के भइरहेछ भने हामी हेर्नुहोस्, शिक्षा प्राण हो पनि भनिरहेछौँ, समाजको मेरुदण्ड पनि भन्छौँ, समाजको समृद्धि पनि भन्छौँ र समाजको रूपान्तरणको चाहिँ मतलब चाहिँ रूपान्तरण गर्ने पनि मतलब शिक्षा भन्छौँ। तर हामी अहिले के छ भने पहिले पहिले थियो भौतिक संरचना हाम्रो भएन, भौतिक संरचना कसरी टाल्ने, शिक्षक दरबन्दी भएन, शिक्षक कसरी मिलान गर्ने। तर अब आएर के आइरहेको छ त भन्दा हाम्रो विद्यालयलाई गुणस्तरीय शिक्षा कसरी दिने, गुणस्तरीय शिक्षा कसरी मतलब चाहिँ विद्यार्थीहरूलाई दिन सकिन्छ र चाहिँ हाम्रो स्कुलको नाम, हाम्रो नगरपालिकाको नाम र हामीले भनिरहेका छौँ शिक्षालाई मतलब प्रदेश नम्बर 2 कै हबको रूपमा निजगढलाई चाहिँ डेभलप गर्न हामी चाहिरहेछौँ। तर एउटा समस्या यहाँ ठुलो निस्केको छ, मैले हेरिरहेको छु सूक्ष्म गतिले। तपाईँहरूले मलाई अलिकति अवहेलना पनि गरिरहनु भएको छ। म अध्यक्षज्यूहरूलाई पनि भन्न चाहन्छु, प्रहरीज्यूहरूलाई पनि भन्न चाहन्छु र मेरो आग्रह यति नै छ, म आज तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छु। के त भन्दा विद्यार्थी शिक्षकहरू दरबन्दी गर्दा मैले हेर्दै आएको छु, अहिले करारमा नियुक्ति गर्ने सन्दर्भमा होस्, चाहे मतलब चाहिँ मिलान गर्ने कुराहरू होस्, शिक्षक शिक्षिकाहरू दरबन्दी गर्ने कुराहरू होस्, हामीले आफ्नो अनुकूल हेरिरहेका छौँ। यसलाई म खबरदारी गर्न चाहन्छु। तपाईँहरूले बुझेको होला कि मतलब चाहिँ म कुनै एउटा पार्टीमा आस्थावान छु, कुनै दल विशेषमा लागेको छु, अथवा कुनै मतलब चाहिँ कसैलाई समात्दाखेरि मैले जे गर्दा पनि हुन्छ भन्ने खालको छुट यदि कसैले राखेको छ भने अन्तिममा कलम चलाउने व्यक्ति पनि मै हो। म एउटा कुरो यो पनि आग्रह गर्न चाहन्छु, मैले अहिले निजगढको दुई चारवटा स्कुलहरूमा हेरेँ, म सूक्ष्म गतिले भित्री रूपले मैले हेरिरहेको छु, कसैले प्रहरको छोरीहरू छोराहरू भर्ना गर्ने, कसैले अध्यक्षको छोराछोरीहरू भर्ना गर्ने, कसैले मतलब आफ्नो अनुकूलका पार्टी विशेषका मान्छेहरू भर्ना गर्ने, यो प्रविधि भयो भने हामी शिक्षालाई गुणस्तरमा मतलब अगाडि बढाउन सक्दैनौँ। त्यसले गर्दा म नगर प्रमुखको हैसियतले मैले भनिरहेको छु, तपाईँहरू सुन्नुहोला, एउटा कानले सुनेर एउटा कानले उडाउने चेष्टा नगर्नुहोला। मैले आग्रह गरेको छु, कतिपय फाइलहरू म भाटामा पनि आएका छ, कतिपय अख्तियारमा पनि जाँदैछ। त्यसले गर्दा अब हामी समय अनुसार हामी हिँड्न सिकौँ। हिजोको दिन थियो, जे गर्दा पनि भएको थियो। अब सबै सचेत नागरिक छन्, अब सबै सूचनाको हक माग्न चाहन्छन्। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहे, प्रहर व्यवस्थापन समिति र अभिभावक समितिहरूलाई म आग्रह गर्न चाहन्छु, अब भनेको क्वालिफाइड र चाहिँ जसले जो क्षमतावान छ, चाहे त्यो केटा होस् चाहे केटी होस्, जो क्षमतावान मान्छेलाई चाहिँ मतलब चाहिँ विद्यालयमा भर्ना गर्ने सिस्टम लागू गर्न पनि नगरपालिकाले अब प्रयास गर्छ। त्यो एउटा ऐनको रूपमा पनि हामी विकास गर्न, अझ त्यसलाई बाँड्नको लागि, अझ मतलब त्यसलाई छाडा नगर्नको लागि, बाँड्नको लागि पनि त्यो नीति पनि हामी ल्याउँछौँ। र म आग्रह गर्न चाहन्छु, व्यवस्थापन समितिको हाम्रो अधिकार हो अथवा प्रहरको हाम्रो अधिकार हो, आरपीको हाम्रो अधिकार हो भन्ने अझ म अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी सचेत निजगढ, हामी स्मार्ट सिटीमा रूपान्तरण भइरहेछौँ, यहीँ फास्ट्याग बन्दैछ, यहीँ एयरपोर्ट बन्दैछ, हामी एउटा अन्तर्राष्ट्रिय जगतमा परिचित निजगढको रूपमा गइरहेछौँ। अहिले शिक्षा क्षेत्रमा घुसको कुराहरू पनि उठिरहेको छ। मैले सुनिरहेको छु, यति लाख दियो भने यो काम हुन्छ, उति लाख दियो भने यो काम हुन्छ। यो लाज मर्दो कुरा हो। यसले हाम्रो निजगढलाई कहाँ पुर्याउला, यो हाम्रो निजगढलाई भोलि यसले कहाँ कुन चाहिँ रूपान्तरणमा लैजाला। यसले गर्दाखेरि पनि म आग्रह गरेर यो मञ्चबाट म आग्रह गरेर तपाईँहरूलाई भन्न चाहन्छु, म सबै मतलब चाहिँ यो शिक्षामा आबद्ध निकायहरूलाई म आग्रह गर्न चाहन्छु।
तपाईहरु यस्तो काम नगर्नुहोस्, यसले गर्दा भोलि बच्चाहरूको भविष्य बर्बाद हुन्छ, निजगढको भविष्य बर्बाद हुन्छ। यो कुरालाई सचेत रहन म आग्रह गर्न चाहन्छु। र अर्को कुरो मैले राख्न चाहेँ, निजगढमा हामी मिडियम इङ्ग्लिसको रूपमा, इङ्ग्लिस मिडियमको रूपमा हामी सञ्चालन गरेर निजगढको प्राय स्कुलहरू प्राय आधारभूत तह र मावि तहमा मतलब इङ्ग्लिस मिडियमहरू सञ्चालित छ। मैले गएको एसएलसी परीक्षामा यही स्कुलमा पनि आएँ, म गौरीशङ्कर माविको स्कुलमा पनि गएँ। सामाजिक विषय पनि इङ्ग्लिसमा लेखिने कामहरू भइरहेको छ र नेपाली अक्षर हेर्दा त्यो बच्चाको पढ्न चाहिँ मतलब चाहिँ ए प्लस ल्याउने, ए प्लससम्म ल्याउने विद्यार्थीको नेपाली अक्षर हेर्दाखेरि पुरै मतलब चाहिँ हिजोको दिनमा हामी तल्लै स्तरबाट पास गरे तापनि हाम्रो अक्षर र अहिले ए प्लस ल्याउने विद्यार्थीको नेपाली भाषाको अक्षर हेर्ने भने आकाश जमिनको फरक छ। एउटा कुरो। अर्को कुरो के भने हामी इङ्ग्लिस मिडियमलाई पनि सँगसँगै लैजाउँ, तर नेपाली मिडियमलाई पनि त्यत्तिकै हाम्रो मातृ हाम्रो राष्ट्रिय भाषालाई पनि त्यत्तिकै लैजाउँ भन्ने म जोड दिन पनि चाहन्छु। र सँगसँगै संस्कृत भाषा मैले एक ठाउँमा भाषण गर्दा बोलेको थिएँ र आज यहाँ पनि म बोल्दैछु। अब हामी आउने दिनदेखि, आउने अब मतलब चाहिँ वर्षदेखि, मतलब चाहिँ भर्ना वर्षदेखि कम्तीमा हप्तामा 2 घन्टी भए पनि हामीले मतलब संस्कृत भाषालाई अब जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो अनुसारको कुरा म एनमा पनि त्यहाँ राख्नु पर्यो भने बरु त्यसलाई चाहिँ कुन रूपले चाहिँ मतलब कार्यविधिमा राख्नु पर्ने राख्छु। र म सरहरूलाई, प्रहरूलाई, व्यवस्थापन समितिहरूलाई आग्रह के गर्न चाहन्छु भने आज हामी जुन भाषा बोलिरहेको छौँ त्यो भाषाको उत्पत्ति संस्कृत भाषाबाटै भएको हुनाले हामीले जुन भाषा उत्पत्ति गऱ्यौँ त्यो भाषा जुन हाम्रो बाउ अथवा आमा भन्ने भाषा नै हामी कता कता छोडेर गइरहेको अवस्थालाई अब त्यसरी छोडेर जाने होइन। हाम्रो नेपाली भाषा आज यहाँसम्म आउनलाई जुन त्यसको रूपान्तरण भएर आएको नेपाली भाषा हामी आफ्नो राष्ट्रिय भाषाको रूपमा मान्छौँ भने संस्कृत भाषालाई पनि हामीले चाहिँ एउटा चाहिँ विद्यार्थी सानो भाइ बहिनीहरूदेखि स्टार्ट गर्दै लगेर संस्कृत भाषालाई पनि मलजल गर्ने काममा लैजाउँ। त्यसको लागि मैले केही विज्ञहरू, शिक्षा विज्ञहरूसँग मैले सल्लाह पनि गरेको छु र चाहिँ मतलब हायरमा मान्छे पनि पाउने रहेछ, एक घन्टी बराबरको मतलब चाहिँ पैसा लिने रहेछ। यी हामीले पायौँ भने यहीँबाट पढाइ लेखाइ गरौँ, पाएनौँ भने बाहिरबाट हायर गरेर भए पनि निजगढभरि मतलब चाहिँ कम्तीमा माध्यमिक तहमा हुन्छ अथवा आधारभूत तहदेखि नै मतलब संस्कृत भाषालाई पनि हामीले जोड दिएर जाउँ र नैतिक शिक्षालाई पनि त्यत्तिकै जोड दिएर जानुपर्ने आवश्यकता हाम्रो छ। र म अर्को अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो विद्यार्थीहरू अहिले हेर्नुहोस्, इन्जिनियर, डाक्टर, पाइलट, नेता, बाबु विभिन्न किसिमका चाहिँ मतलब चाहिँ मानिसहरू ड्रग्समा भुलेका छन्। हाम्रो स्कुल लाइफदेखि नै मतलब चाहिँ यो स्कुलको सानो बालबालिकादेखि नै मतलब चाहिँ सानो बच्चादेखि नै चाहिँ मतलब लागु पदार्थमा भुलेको अवस्था छ। त्यसले गर्दाखेरि गार्जेनहरूलाई मेरो आग्रह छ, स्कुलमा पढाइ सकिन्छ, पढाइसके त्यो मेरो छोराछोरी कहाँ गइरहेको छ, के गरिरहेको छ, घरमा आएको छ कि छैन, उसले होमवर्क गरेको छ कि छैन, यसले हिजो कति समय चाहिँ मतलब बाहिर घुम्थ्यो, आज कति समय घुमिरहेको छ अथवा सरसङ्गति बिग्रिरहेको छ कि के छ भन्ने कुरा पनि घरको गार्जेनले पनि त्यत्तिकै मतलब लिनुपर्ने आवश्यकता छ भन्ने म राख्दै म अन्तमा हेर्नुहोस्, स्मार्ट सिटी एयरपोर्ट र चाहिँ यो मतलब फास्ट्याग जुन निजगढमा बन्दैछ, यो अनुसारको जुन हामी अन्तर्राष्ट्रिय लेभलको, अब निजगढ राष्ट्रिय लेभलमा मात्र रहेन, निजगढ अन्तर्राष्ट्रिय लेभलमा रहेको हुनाले हामी सबैले अब अन्तर्राष्ट्रिय लेभलकै हैसियतमा हाम्रो हाइटलाई पनि अन्तर्राष्ट्रिय लेभलमै पुर्याउनको लागि स्वास्थ्य, शिक्षा, खानेपानी, चाहे सिँचाइ, चाहे जुनसुकै मतलब चाहिँ विषयमा सडकहरूदेखि त्यो लेभलमा लाने मतलब चाहिँ उसमा जाउँ। र चाहिँ यति भन्दै आज एउटा चाहिँ मतलब चाहिँ उपप्रमुखको हैसियतले मलाई बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो र चाहिँ मतलब केही राख्ने मौका दिनु।